दर्शकबिन, सखुवा प्रसौनी गाउँपालिका जमुनियाका हृदयनारायण चौधरी थारू दम्पति छोरीसहित उपचारका लागि काठमाडौँ आउँदै थिए, तर काठमाडौँ नपुग्दै बीच बाटोमै हराए उनीहरूलाई त्रिशुलीले बगायो। त्रिशुलीले कैयौँ आमाका कोख रित्तो बनायो। कसैका दाई खोस्यो, कसैका भाइ खोस्यो, कसैका सिन्दुर पुछिए। अहिले सिङ्गो देश शोकमग्न छ। एकै दिन दुईवटा बस त्रिशुलीमा बगे। नारायणगढ मुगलिङ सडक खण्ड सिमतालमा गएको पहिरोमा लेदोले बगाएको एन्जल बसमा सखुवा प्रसौनीका एकै परिवारका 3 जना सहित 5 जना परेको खुलेको छ। शुक्रबार बिहान सिमतालमा गएको लेदो सहितको पहिरोमा वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल डिलक्स बसमा सवार सखुवा प्रसौनी गाउँपालिका 2 स्वास्थ्य गाउँपालिकाका 2 स्वास्थ्यकर्मी र एकै परिवारका 3 जना परेको सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष जसवन्त यादवले जानकारी दिनुभयो। उहाँका अनुसार एन्जल बस दुर्घटनामा सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 2 जमुनियाका एकै परिवारका 3 जना परेका हुन्। जमुनियाका हृदयनारायण चौधरी थारू, उनकी श्रीमती भगवती थारुनी र छोरी चन्द्रप्रभा रहेको खुलेको छ। उनीहरू 3 जनाको परिवार उपचारका लागि काठमाडौँ आइरहेका थिए। स्वास्थ्यकर्मीहरूमा सखुवा प्रसौनी गाउँपालिकाको अस्पतालमा कार्यरत रेडियोग्राफर कलैया उपमहानगरपालिकाकी सृष्टि यादव र ल्याब असिस्टेन्ट सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 3 काठिया डुब्रावानका रैफुल अन्सारी रहेका छन्। सिमताल पहिरोमा परेर बसमा सवार 3 जना भने हाम फालेर बाँच्न सफल भएका थिए। उनीहरूको भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचारका लागि अहिले उपचार भइरहेको छ। यस्तै सोही दुर्घटनामा परेर रौतहटका एकै परिवारका 4 जना पनि बेपत्ता भएका छन्। दुर्घटनामा रौतहटको बौद्धिमाई नगरपालिका 3 मोतीवारका एकै परिवारका 4 जना बेपत्ता भएका हुन्। सिमतालमा लेदु सहितको पहिरोमा परी गणपति डिलक्स त्रिशुलीमा बेपत्ता भएपछि बौद्धिमाई नगरपालिका 3 मटी अरुवा गाउँ र गरुडा नगरपालिका 9 को सिसोवा टोल शोकमा परेको छ। मती अरुवा गाउँका परशुराम शाह बानियाको छोरा कृष्णनन्द शाह बानिया नेपाली सेनामा भर्ना भएका थिए। छोरा पास आउट भएको बेला खुसियाली साटासाट गर्न परिवारका सदस्यहरू काठमाडौँ आएका थिए। 58 वर्षीय परशुराम शाह, उनकी 55 वर्षीय श्रीमती मीना देवी शाह, 25 वर्षीय माइलो छोरा सरोज शाह बानिया, भारत बिहार पूर्वी चम्पारण जिल्ला घर भएका ज्वाइँ 28 वर्षीय नरेश र 24 वर्षीय छोरी रिङ्कु असार 25 गते मङ्गलबार गणपति डिलक्सबाट काठमाडौँ गएका थिए। छोरा कृष्णनन्दन पास आउट भई खुसियाली साटासाट गरेर पुनः गणपति डिलक्सबाट घर फर्किरहेको अवस्थामा बिहिबार बिहान 3:30 बजेको समयमा चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमतालमा लेदु सहितको पहिरोले बस बगाएको हो। परशुरामको माइलो छोरा सरोजले भने झ्यालबाट हाम फालेर ज्यान जोगाउन सफल भए, तर परिवारका अन्य सदस्यको अवस्था अहिलेसम्म पनि अज्ञात छ। परशुरामले जेठो छोरा सुकन कुमारसँग राति 12 बजे अन्तिम पटक फोनमा कुरा गरेका थिए। बुबाले भोलि बिहानै घर आइपुग्छु भनेका थिए, तर बिहानै ओछ्यानमै गणपति डिलक्स त्रिशुलीमा खसेर बेपत्ता भएको खबर आइपुग्यो। कल्पना समेत गर्न सकेका छैनौँ, सन कुमारले सुनाए। परशुराम सहित परिवारका 4 सदस्य बेपत्ता भएका छन्। उनीहरू बेपत्ता भएपछि परशुरामको घरमा अहिले आफन्तहरू जम्मा भइरहेका छन्। यस्तै गरुडा नगरपालिका 9 सिसुवा टोलकी 50 वर्षीय जगेश्वर राई यादवले गाडीबाट हाम फालेर ज्यान जोगाए, तर उनीहरू सवार परिवारका अन्य 4 जना सदस्य भने बेपत्ता छन्। उनका 7 वर्षीय छोरा अशोक यादव, 27 वर्षीय छोरी अमृता यादव, 2.5 वर्षको नाति शिवशङ्कर यादव र 1.5 वर्षको नातिनीको अवस्था अहिलेसम्म पनि अज्ञात छ। उनी 7 वर्षीय अशोकको पेटमा रहेको घाउको उपचार गराउन र छोरीको ढाडमा रहेको समस्यालाई परीक्षण गराउन असार 20 गते काठमाडौँ पुगेका थिए। रौतहट र वीरगञ्जका विभिन्न अस्पतालमा उपचार गराएर काठमाडौँ गएका उनीहरू गणपति डिलक्समा चढी रौतहटतर्फ आउने क्रममा दुखद दुर्घटनामा परेर बेपत्ता भए।
उनको गाउँ सिसौवा पुग्दा श्रीमती उमादेवी यादव अचेत अवस्थामा छिन् भने 18 वर्षीय जेठा छोरा सन्तोष यादव पीडामा छन्। नारायणगढ मुगलिङ सडक खण्ड सिमतालमा असार 28 गते बिहान पहिरोमा परेर बेपत्ता भएका दुईवटा बसमा चलानीमा उल्लेख गरिएका भन्दा 15 जना यात्रु बढिरहेको खुलेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले दिएको जानकारी अनुसार बसका यात्रुका आफन्तहरूले जिल्ला प्रशासन कार्यालयमा आफ्नो बसमा यात्रा गरेका तर चलानीमा उल्लेख नभएकाहरूको विवरण टिपाएका छन्। अहिलेसम्म 5 जनाको शव भेटिएको छ भने 3 जनाको पहिचान भइसकेको छ र बाँकी 2 जनाको पहिचान खुलेको छैन र अझै 57 जना यात्रुहरूको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ।